पाणिनि सम्मेलन 27 र 28 गते पाणिनि ऋषिले तपस्या गरेको ठाउँमा हुँदैछ। त्यसको निम्ति हामीले विभिन्न उपसमितिहरू बनायौँ। त्यसपछि प्रचार विभागको जिम्मा हामीले पाएका थियौँ।
भर्खर हामीले उपसमितिलाई चाहिँ पूर्णता दिने काम गरेका छौँ र यसका आगामी अब यही चैत्र 8 गते फेरि अर्को बैठक बस्दैछौँ र त्यो कार्यक्रमलाई जनताको बिचमा पुर्याउनका लागि हामीले देशका चाहिँ राष्ट्रिय मिडियाहरूलाई प्रयोग गरेर र हाम्रो स्थानीय मिडियाहरूलाई समेत प्रयोग गरेर त्यसको प्रत्यक्ष प्रसारण गर्ने तयारी गरेका छौँ।
स्वतन्त्र पत्रकार डिआरजी सुमन। पाणिनि तपोभूमि दह अर्थात् पणेनाको लेखमा संस्कृत व्याकरणको उत्पत्ति भएको विषयवस्तुलाई विश्वभरि नै हेर्ने गरिन्छ। वास्तवमा त्यहाँको वास्तविकता के हो र त्यसको रहस्यसँग जोडिएर यहाँ र विश्व स्तरबाट यथार्थ दस्तावेज के छ त? सो र सोसँग जोडिएका विविध विषयवस्तुलाई पुष्टिकरण गर्ने गरी अर्घाखाँची जिल्लाको पाणिनि गाउँपालिकाले पाणिनि सम्मेलन 2081 आयोजना गरेको छ। साथमा प्रदेश सरकार र प्रदेश सरकार मार्फत चल्ने विभिन्न परिषदहरूसहित पाणिनि गाउँपालिका, साथमा रैनादेवी छहरा र रेवतीकोट गाउँपालिका सँगै साथमा रहेर एउटा कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रम कस्तो हो त भन्ने विषयमा म जोडिँदैछु। जोडिनुभन्दा पहिला म पाणिनि सम्मेलनको प्रचार प्रसार विभागलाई आफ्नो जिम्मेवारीमा लिएको उपसमितिसँग म जोडिँदैछु। उपसमिति प्रमुख इन्द्रमणि घिमिरे र उपप्रमुख गुणाहर अधिकारी पाणिनि गाउँपालिका वार्ड नम्बर 5 का र पाणिनि 7 का वडाध्यक्ष हुनुहुन्छ। म प्रचार प्रसार उपसमितिका संयोजक इन्द्रमणि घिमिरेसँगै जोडिन्छु। तपाईँलाई नमस्ते।
धन्यवाद।
प्रचार प्रसार विभागको काम के भइरहेको छ र मुख्य उद्देश्य चाहिँ के हो?
प्रचार प्रसारको काम द्रुत गतिमा अगाडि बढिरहेको छ। यसको मुख्य उद्देश्य के हो भनेर भन्दाखेरि हाम्रो 2081 पाणिनि सम्मेलन 27 र 28 गते पाणिनि ऋषिले तपस्या गरेको ठाउँमा हुँदैछ। त्यसको निम्ति हामीले विभिन्न उपसमितिहरू बनायौँ। त्यसपछि प्रचार विभागको जिम्मा हामीले पाएका थियौँ र त्यो समितिलाई पूर्ण गर्ने काम आजको बैठकले गरेको छ र हामीले फेरि अर्को बैठक अब यही 8 गते शुक्रबारका दिन बस्ने र सबै समितिमा बस्नुहुने सबैलाई पत्राचार गर्ने र फेरि बैठक बसेर योजना बनाउने भन्ने आजको हाम्रो बैठकले निर्णय गरेको छ।
जसरी पाणिनि सम्मेलन 2081 सुरु हुँदै गर्दा यसको मुख्य उद्देश्य चाहिँ के हो त? प्रचार प्रसार उपसमितिकै उपसंयोजक हुनुहुन्छ गुणाहर अधिकारीज्यू, यसको बारेमा थोरै जानकारी गरिदिनु न।
यो पाणिनि सम्मेलन 2081 को मुख्य उद्देश्य हाम्रो पाणिनि गाउँपालिका र लुम्बिनी प्रदेश सरकारको संयुक्त आयोजनामा पाणिनि सम्मेलन 2081 यही मिति चैत्र 27 र 28 गते सम्पन्न गर्दैछौँ र यसको सम्पूर्ण तयारीका लागि हामीहरूले एउटा मूल समारोह समिति गठन गरेका छौँ। त्यसै गरी 11वटा उपसमितिहरू गठन गरेका छौँ र ती 11वटा उपसमितिमध्ये एउटा प्रचार प्रसार उपसमिति एउटा हो। त्यसको सहसंयोजकको रूपमा मैले काम गरिरहेको छु र आज हामीहरूले त्यो समितिको एउटा बैठक बसेर हामीले यो समितिलाई पूर्णता दिने काम गरेका छौँ र त्यसमा हामीहरूले अब सबै अर्घाखाँची जिल्ला, पाणिनि गाउँपालिका, त्यसै गरी छिमेकी जिल्ला र छिमेकी गाउँपालिका रैनादेवी छहरा गाउँपालिकाका पत्रकार मित्रहरूलाई समेटेर एउटा समिति, यो समितिलाई पूर्णता दिने काम गरेका छौँ। र यसको मुख्य उद्देश्य के हो त भन्दा 14 सूत्रीय संस्कृत व्याकरणको उद्गम स्थल हाम्रो पाणिनि गाउँपालिकाको वडा नम्बर 1 र 2 मा पर्ने पाणिनि दहमा पर्छ र पाणिनि ऋषिले यो ठाउँमा आएर कसरी तपस्या गर्नुभयो र यो संस्कृत व्याकरणको उत्पत्ति कसरी भयो र यसको जुन एउटा प्रचार प्रसार त्यसपछि गएर यो संस्कृतलाई जुन संस्कृत विषयलाई जुन प्रयोग गर्ने विषयमा चाहिँ व्याकरणको लागि कसरी चाहिँ समावेश गरियो भन्ने कुराहरूको विषयमा आम जनतालाई, नेपाली जनताहरू त्यसै गरी छिमेकी देशका नागरिकहरूलाई पनि यो विषयमा प्रश्न पार्नका लागि र यो तपोभूमि हाम्रै गाउँपालिकाको वडा नम्बर 1 र 2 को शिरमा पर्छ भन्ने कुरालाई आम जनताको बिचमा विश्वासिलो हिसाबले स्थापित गर्नका लागि यो सम्मेलनको आयोजना गरिएको छ।
र यो सम्मेलनले एउटा पर्यटकीय क्षेत्रको विकास गर्नेछ र अर्को एउटा धार्मिक स्थलको रूपमा विकास गर्नेछ यो क्षेत्रलाई। मुख्य उद्देश्य यही हो।
जसरी देशको सयौँ पर्यटकीय गन्तव्यमध्येको एउटा गन्तव्य स्थल पाणिनि तपोभूमि, जहाँ 2 दिनको चाहिँ सम्मेलनको तयारी गरिएको छ, त्यो सम्मेलनको मुख्य मुख्य विषयवस्तु चाहिँ के के रहेका छन्?
सम्मेलनको मुख्य विषयवस्तु एउटा त हामीहरूले त्यो सम्मेलनमा चाहिँ कार्यपत्रहरू प्रस्तुत गर्ने, त्यसमा चाहिँ हाम्रो संस्कृतका चाहिँ विद्वानहरू, विद्वत व्यक्तित्वहरूबाट एउटा कार्यपत्र निर्माण गर्नका लागि एउटा उपसमिति पनि बनाएका छौँ। उहाँहरूले ती कार्यपत्रहरू त्यहाँ प्रस्तुत गर्नुहुनेछ र यो सम्मेलनलाई चाहिँ भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउनका लागि देशकै मुख्य व्यक्ति, कार्यकारी व्यक्ति प्रधानमन्त्रीसम्मलाई हामीले ल्याउने तयारी गरिरहेका छौँ र त्यस तलका चाहिँ मन्त्रीदेखि प्रदेश सरकारका चाहिँ मुख्यमन्त्री, मन्त्रीहरू लगायत सन्त महन्तहरू, त्यसै गरी अझ मुख्य संरक्षकको रूपमा चाहिँ हामीहरूले चाहिँ पूज्य के अरे जुन स्वामी 1008 ज्ञानानन्द सरस्वती महाराजलाई पनि यहाँ ल्याएर एउटा धार्मिक स्थलको रूपमा यसलाई चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ।
जसरी यो महत्त्वपूर्ण विषयवस्तु हुन्छ, प्रचार प्रसारको विषयवस्तुमा जोडिँदै गर्दा जसरी नेपाल पत्रकार महासङ्घ अर्घाखाँची शाखा, त्यसै गरी पाल्पा शाखा, त्यसै गरी पाणिनीमै रहेको पाणिनी पत्रकार समाज, पर्यटन समाज लगायत पाणिनी र अर्घाखाँची जिल्ला पाल्पाका धेरै पत्रकारहरूलाई, त्यति मात्रै होइन रूपन्देही क्षेत्रमा पनि र आसपासका क्षेत्रमा रहने धेरै पत्रकारलाई समेटेर एउटा समिति नै बनेको रहेछ। स्थानीय बासिन्दा र सरकारवालाको सहभागिता यस कार्यक्रममा व्यापक बनाउनका लागि पत्रकारिताको भूमिका के रहला र तपाईँले कस्तो अपेक्षा गर्नुभएको छ?
अब यो सम्मेलनमा धेरैभन्दा धेरै जनस्तरबाट जुटाउने प्रयास भइरहेको छ र त्यहाँ हाम्रो अपेक्षा के छ भन्दाखेरि पाणिनि ऋषिले तपस्या गरेको ठाउँमा प्रमुख व्यक्तिहरू पनि त्यहाँ जुट्ने, त्यसपछि गएर पूज्य श्री स्वामी 108 ज्ञानानन्द सरस्वती महाराजबाट पनि अब विज्ञान एकदम विद्वत व्यक्तित्वहरू अब त्यहाँ ल्याउने भएको हुनाले अब त्यो देख्नको निम्ति पनि र त्यहाँ एउटा रोमान्टिक हिसाबले सबै जुटेर त्यो पाणिनि सम्मेलनलाई सफल पार्नको निम्ति जनस्तरदेखि माथिसम्मका सबै सरकारवाला, फेरि यो सम्मेलन पाणिनिको मात्रै नभएर यो राष्ट्रिय स्तरकै सम्मेलन भएको हुनाले पनि यसमा चासो सरोकार राख्ने हाम्रा छिमेकी गाउँपालिकाहरू सबै जिल्लावासीहरूलाई हामीले आह्वान गर्नेछौँ, त्यही अनुसार पत्रचार गर्नेछौँ र प्रचार प्रसारका हरेक मिडिया मार्फत हामीले आह्वान गर्नेछौँ र सबैलाई जुटाउने कोसिस गर्नेछौँ। र यहाँहरू हाम्रो अपेक्षा के छ भन्दाखेरि सबै त्यहाँ जुट्नुहुनेछ र बृहत सम्मेलन हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
यो पछिल्लो समयमा यो प्रत्यक्ष प्रसारणको विषयवस्तु चाहे टेलिभिजनबाट होस्, चाहे अनलाइन माध्यमबाट होस्, चाहे रेडियोबाट होस् हुने गर्छ र विभिन्न ठाउँका हुँदै गर्दा यसपटकको पाणिनि सम्मेलनलाई प्रत्यक्ष प्रसारणको वातावरण बनेको छ कि छैन, अथवा त्यस ठाउँमा नेटवर्किङको व्यवस्था के कस्तो छ र आयोजक अथवा यो प्रचार प्रसार संयोजकले चाहिँ अथवा यो विभागले चाहिँ उपसमितिले चाहिँ के तयारी गरिरहेको छ?
एकदम त्यो कार्यक्रमलाई चाहिँ एउटा सबै जनताको बिचमा पुर्याउनका लागि अहिले प्रत्यक्ष प्रसारण गर्नका लागि हाम्रो भर्खर हामीले उपसमितिलाई चाहिँ पूर्णता दिने काम गरेका छौँ र यसका आगामी अब यही चैत्र 8 गते फेरि अर्को बैठक बस्दैछौँ र त्यो कार्यक्रमलाई जनताको बिचमा पुर्याउनका लागि हामीले देशका चाहिँ राष्ट्रिय मिडियाहरूलाई प्रयोग गरेर र हाम्रो स्थानीय मिडियाहरूलाई समेत प्रयोग गरेर त्यसको प्रत्यक्ष प्रसारण गर्ने तयारी गरेका छौँ।
सम्मेलनपछि खास गरेर यसको उपलब्धि के होला भन्ने आशा गर्नुभएको छ र यसले स्थानीय विकास र अन्य क्षेत्रमा के कस्ता प्रत्यक्ष वा परोक्ष प्रभाव पार्ला?
यसको एकदमै ठुलो अपेक्षा गरेका छौँ हामीले। यो सम्मेलन सम्पन्न गरिसकेपछि एक नम्बरमा त मैले बुँदागत रूपमा भन्न चाहन्छु, एक नम्बरमा यो पाणिनि गाउँपालिकाको अत्यन्तै महत्त्वपूर्ण सम्पत्ति जुन धार्मिक र पर्यटकीय स्थलको रूपमा हामीले पाणिनि तपोभूमिलाई लिएका छौँ र यो चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यसको प्रचार हुनेछ। त्यसपछि विभिन्न देश तथा विदेशबाट यो ठाउँ घुम्नका लागि हाम्रा पर्यटकहरू यहाँ आउनुहुनेछ र उहाँहरूले यसको चाहिँ यो एउटा पर्यटकीय हिसाबले यसको अवलोकन गर्नुहुनेछ भने अर्को एउटा धार्मिक हिसाबले पनि यसको अवलोकन गर्नुहुनेछ र उहाँहरूले केही यो ठाउँमा आइसकेपछि केही नयाँ ज्ञान प्राप्त गरेर जाने अवसर प्राप्त हुनेछ भन्ने अपेक्षा गरेका छौँ।
जसरी हामी यति बेला यो प्रत्यक्ष प्रसारमा जोडिँदै गर्दा प्रचार प्रसार आफैमा महत्त्वपूर्ण हुने र सबैको ध्यान तान्नैकै लागि सबैभन्दा पहिला ठोकिनै पर्ने शीर्षक अन्तर्गत रहेको उपसमिति प्रचार प्रसारसँग जोडिएर हामीले यो दोस्रो एपिसोड तयार गर्दैछौँ। हामीसँग प्रचार प्रसार उपसमितिका संयोजक पाणिनि 5 वडा अध्यक्ष इन्द्रमणि घिमिरे र पाणिनि 7 वडा अध्यक्ष गुणाकर अधिकारी हुनुहुन्छ। आर्थिक व्यवस्थापन कसरी गरिएको छ सम्मेलनका लागि, को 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 सहयोग रहेको छ अर्थात् को सहयोगी छन् भन्ने विषयमा म संयोजकसँगै ठोकिने भएँ।
धन्यवाद। अब हरेक काम गर्नको निम्ति आर्थिकको आवश्यकता पर्ने र हामीले आर्थिक व्यवस्थापनको निम्ति लुम्बिनी प्रदेश सरकार, त्यसपछि पाणिनि गाउँपालिका र हाम्रा छिमेकी गाउँपालिका रिब्दीकोट गाउँपालिका र त्यसपछि रैनादेवी गाउँपालिका बसेर अब यहाँबाट आर्थिक व्यवस्थापनको निम्ति उहाँहरूले व्यवस्थापन गर्ने र थप घट कुनै समस्यामा पनि उहाँहरूसितै अनुरोध गर्ने र हाम्रो एउटा सचिवालय पनि बनेको छ। अब त्यो सचिवालय मार्फत यी सबै कुराहरू अगाडि बढ्ने र आर्थिक पारदर्शितालाई पनि मध्यनजर गर्दै अब यसलाई अगाडि बढाउने हामीले अपेक्षा गरेका छौँ।
हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। भविष्यमा यस प्रकारको सम्मेलनले अझ प्रभावकारी काम गर्न अथवा यस प्रकारका सम्मेलनलाई अझ प्रभावकारी बनाउन कस्ता रणनीति तय होलान् अथवा के गर्न सकिएला?
अब यस्ता सम्मेलनहरू र कार्यक्रमहरू सम्पन्न गर्नका लागि महत्त्वपूर्ण भूमिका सञ्चार क्षेत्रको हुन्छ र यसमा हामीहरूले जुन प्रचार प्रसार उपसमिति बनाएका छौँ र यसमा चाहिँ हामीहरूले सबै मिडियाकर्मीहरूलाई समेटेका छौँ र उहाँहरू मार्फत पनि यसको व्यापक प्रचार हुनेछ र हाम्रो गाउँपालिका लगायत छिमेकी गाउँपालिका, लुम्बिनी प्रदेश सरकार र हाम्रो जिल्ला स्थित अन्य गाउँपालिकाहरूबाट पनि यसको प्रचार प्रसार हुनेछ र यो कार्यक्रममा सबै अर्घाखाँची जिल्लावासी, लुम्बिनी प्रदेशवासी र सम्पूर्ण नेपाली आम बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो चैत्र 27 र 28 गते पाणिनि सम्मेलनमा उपस्थित भएर यसको वास्तविकता बुझ्नका लागि मैले सबैलाई सादर अनुरोध गर्दछु। र यो सम्मेलन गरिसकेपछि यो सम्मेलनलाई अझै प्रभावकारी आगामी दिनमा पनि अरू सम्मेलनहरू गर्नका लागि पनि हामीलाई एउटा सिकाइको रूपमा यो सम्मेलन रहनेछ। मलाई लाग्छ यो पाणिनि सम्मेलनले यो पाणिनि तपोभूमिको व्यापक प्रचार गर्नेछ र यहाँनिर चाहिँ दुई हिसाबले दुईटा कोणबाट चाहिँ मान्छेहरू जोडिनुहुनेछ। एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि जोडिनुहुनेछ र अर्को एउटा धार्मिक स्थलको रूपमा। जस्तै अहिले हामीहरूले चाहिँ विभिन्न ठाउँ गुरुकुल शिक्षाहरू अब विभिन्न ठाउँहरूमा चाहिँ हाम्रा जुन संस्कृत विश्वविद्यालय, संस्कृत पाठशालाहरू छन्, ती विद्यालयहरूमा पढेका विद्यार्थीहरूलाई पनि एउटा पाणिनि तपोभूमिमा आफ्नो एउटा ब्याचलर लेभल अथवा डिग्री लेभल सकिसकेपछि यहाँ आएर केही समय तपस्या गर्ने अथवा केही समय यहाँ एउटा चाहिँ भनौँ न उहाँहरूले एउटा ग्रेजुएट प्राप्त गर्नका लागि पनि केही समय पाणिनि तपोभूमिमा बसेर यहाँबाट केही प्रमाणपत्र लिएर जाने व्यवस्था गर्न सक्यो भने अझ यो ठाउँको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र आगामी दिनमा यो सम्मेलनले पाणिनि तपोभूमि नेपालमा पर्छ, लुम्बिनी प्रदेशमा पर्छ र यो अर्घाखाँची जिल्लाको पाणिनि गाउँपालिकामा पर्छ भन्ने कुरालाई दावाका साथ अन्तर्राष्ट्रिय जगतमा स्थापित गर्नेछ भन्ने अपेक्षा गरेका छौँ।
अब हामी अन्त्यतिर आइपुगेका छौँ। यो महत्त्वपूर्ण अन्तर्वार्ता हामीले सकेसम्म पुरै ल्याउने प्रयास गरेका छौँ, तर विभागीय छ, सबै विभागसँग हामी चरणबद्ध रूपमा लिनेछौँ। अहिलेको यो अन्तर्वार्ताका लागि हामीले दोस्रो एपिसोड मानेका छौँ। पहिलो एपिसोड हामीले पाल्पा, अर्घाखाँची, प्युठान र गुल्मीको चारै जिल्लाको सिडिओसँग पहिलो रिपोर्ट पाणिनि तपोभूमिमा तयार गरिसकेका छौँ र प्रचार प्रसारसँग जोडिँदै गर्दा हामीले प्रचार प्रसार उपसमितिसँग यो रिपोर्ट लिइसकेका छौँ। कुनै पनि जिज्ञासा छ भने तपाईँहरूले प्रत्यक्ष रूपमा हामीले सम्पर्क गर्न सक्नुहुन्छ अथवा यो प्रचार प्रसार उपसमितिकै व्यक्तिहरू दुवैजना साथमा भएको कारणले 98 4 1 98 470 97 244मा संयोजकसँग, 98 570 86 507मा उपसंयोजकसँग प्रत्यक्ष जोडिनुहोला। त्यसै गरी पाणिनि पत्रकार समाजसँग प्रत्यक्ष जोडिनका लागि 98 570 86 169मा सम्पर्क गर्नुहोला भने हामीसँग प्रत्यक्ष रूपमा जोडिनका लागि 98 473 30 480, 98 675 77777मा प्रत्यक्ष रूपमा जोडिनुहोला। अन्त्यमा के भन्नु छ?
यो कार्यक्रम जुन प्रचार प्रसार उपसमितिका लागि एउटा सुरुको अन्तर्वार्ता लिएर जुन एउटा प्रचारलाई आजको दिनदेखि सुरुवात गर्नुभएको छ। म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकार, पाणिनि पत्रकार समाजका अध्यक्ष भीम विश्वकर्मा लगायत हाम्रो अर्घाखाँची.कमका पत्रकार मित्र डिआरजी सुमनलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरू आजैदेखि अब यो पाणिनि सम्मेलनलाई सफल बनाउनका लागि सबै सञ्चारकर्मीहरूलाई समेट्दै यहाँहरूले यो प्रचारलाई कहीँ पनि कन्जुसाइ नगरिकन दिनरात गर्नुहुनेछ र त्यसका लागि पाणिनि गाउँपालिकाको तर्फबाट यहाँहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तै कार्यक्रमहरू, अन्तर्वार्ताका कार्यक्रमहरू लगायत यो सम्मेलनको प्रचारका कार्यक्रमहरू यहाँहरू दिनरात यो हाम्रै सम्मेलन हो भन्ने सम्झेर अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्दै यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु।
म संयोजकसँग आएँ, अन्त्यमा तपाईँले के पनि भन्नु छ?
धन्यवाद। म अब यो कार्यक्रममा जोडेर प्रचार प्रसारमा अब यहाँहरूले पनि सहयोग गर्नुभएकोमा अब यहाँहरूलाई धन्यवाद छ। र भोलिको दिनमा यो समिति बनिसकेपछि पनि संयोजक, उपसंयोजक र यो विस्तार भएको समिति र यहाँहरू पत्रकार मिडिया मार्फत अब यो कार्यक्रम सफल बनाउनको निम्ति यहाँहरू सबै जोडिनेछौँ र हामी सबैको दायित्व हो। त्यही अनुसारले हामीले आफ्नो कर्तव्य, आफ्नो दायित्व, आफ्नो जिम्मेवारी सम्झेर हामीले यसलाई सफल पार्नेछौँ भन्ने म सबैमा अनुरोध, अपिल गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। हामी यतिन्जेलको रिपोर्टलाई अब भने यहाँ भन्न चाहन्छौँ। लगातार रूपमा अर्को रिपोर्ट अब हामी अर्को विभागसँग ठोकेर लिनेछौँ। यस विभागसँग जोडिएको दोस्रो एपिसोडलाई यहाँ भन्न चाहन्छौँ। क्यामेरामा भीम विश्वकर्मा साथ टिआरी सुमन, अर्घाखाँची.कम र पिएसएम नेपालको संयुक्त रिपोर्ट, दुर्गा फाँट, अर्घाखाँची। नमस्ते।